यमलोक दक्षिण दिशामा छ है, दक्षिण दिशा। त्यही भएर यो भयानक भनिएको हो नि। उत्तर शिर गरेर नसुत्नु भन्यौँ नि पूर्वजहरूले, पुर्खाहरूले भने होइन हामीलाई। उत्तर शिर गरेर सुत्यो भने नराम्रो सपना देखिने भएर त्यो दक्षिणतर्फ नराम्रो मार्ग भएको हुनाले उत्तर सिरानी गरेर सुत्न हुन्न है भनेर सिकाइदिएका हुन्। यो दक्षिणतर्फको मार्ग भयानक छ। त्यहाँ धर्मराजको दिव्य दरबार छ। त्यो दरबारमा पनि चारवटा ढोकाहरू छन् अनि धर्मराजको दरबार फलामले बनेको छ अरे। कसैले भेदन गर्न नसक्ने स्थिति छ, त्यो कसैले फुटाउन सक्दैन, वज्रमय छ। कसले बनाइदिएको त्यो भन्दा अनन्तकालसम्म तपस्याको बलले भगवान विश्वकर्माले निर्माण गरिदिए। त्यो भवनलाई विश्वकर्माले निर्माण गरिदिए। तद दरबारमा कसले बसेर शासन गर्छन् त भन्दा अब त्यहाँ धर्मराज बस्नुहुन्छ। पापी व्यक्तिका लागि महिष रूपधारी भनेको छ। पापी व्यक्तिको लागि महिषमाथि बसेर, भैँसीमाथि बस्नेवाला अत्यन्त विभोर रूपधारी धर्मराजले शासन गर्छन्। अनि सात्विक पुरुषको लागि फेरि शङ्खचक्र गदा पद्म धारण गरेर रहनुहुन्छ। यस्ता प्रकारका भगवानले त्यहाँ शासन गर्नुहुन्छ। त्यो दिव्य दरबारभन्दा दक्षिणपट्टि चित्रगुप्तको दरबार छ। चित्रगुप्तको दरबारभन्दा पश्चिमपट्टि श्रवण कुमारहरूको दक्षिणपट्टि श्रवण कुमारको दरबार छ। श्रवण कुमारको दरबारभन्दा दक्षिणपट्टि अब त्यहाँ शूल रोग, कुष्ठ रोग, दीर्घ रोग, क्षार रोग आदि गरिएका धेरै धेरै प्रकारका रोगहरूका घर छन्। अब जीवात्मालाई कुन समयमा, कुन उमेरमा, कुन कस्तो प्रकारको रोगले आक्रमण गर्ने हो अब उसैले हेरेको हुन्छ भन्ने प्रमाण छ, उसैले जानेको हुन्छ है। त्यही भएर जन्म मृत्यु जरा व्याधि हाम्रो हातमा छैन भनेर हामीले वेदले व्याख्या गरेको है। यो हातमा नभएको हुनाले जीवले चिन्तन गर्दै गर्दै अगाडि बढ्नु। अब एउटा पूर्वतर्फको यस्तो प्रकारको विशिष्टतम ढोका छ। त्यो पूर्वतर्फको ढोकामा सात्विक जनहरूले प्रवेश गर्ने गर्छन्। त्यहाँ अत्रि वशिष्ठ पुल आदि गरिएका सात्विक ऋषि महर्षिहरू सभासदको रूपमा रहेका छन्। त्यहाँ पनि एउटा धर्मसभा चल्छ, हेर्नु, संसदहरू त्यहाँ पनि छन्। अब राजा धर्मराज भएपछि त सांसद हुनु पर्यो नि। सांसद को छन्? अत्रि वशिष्ठ च्यवन भारद्वाजौथ गौतम आदि गरिएका ऋषि महर्षिहरू त्यहाँ के छन्? सांसदको रूपमा रहेका छन्। सूर्यवंशी राजा, चन्द्रवंशी राजा अनि अग्नि ख्वाताश पितर हाम्रा पितृहरू पनि त्यहाँ गएर के गरेका छन्? आमन्त्रित सांसदको रूपमा रहेका छन्। उनीहरू त्यहाँ बसेर धर्मसभा गर्छन्। त्यो धर्मसभाले निर्णय जे गर्छ त्यो धर्मराजले सुनाउनुहुन्छ। त्यो सुनाएको नियमलाई अब जीवात्माले पालन गर्नुपर्छ। एवं प्रकारले यो पूर्वतर्फको मार्ग अत्यन्त पवित्र छ। पारिजातादि पुष्पहरूले सुशोभित मार्ग छ। अनेकौँ रत्नले सुशोभित, अनेकौँ विमानहरूले शोभायमान यस्ता प्रकारको मार्गमा सात्विक पुरुषहरू जान्छन्, जसले देवतामा विभेद देख्दैन, ऋषि महर्षिको परीक्षा लिँदैन, साधु सन्त महन्त विद्वानहरूको परीक्षा लिने चाहना राख्दैन। यस्ता प्रकारका सत्यमा रहनेवाला, धर्ममा रहनेवाला, निष्ठामा रहनेवाला, भूमिदान गर्नेवाला, पुराणहरूको श्रवण गर्नेवाला, पुराण वाचन गर्नेवाला, वेद पाठकवाला, यिनीहरू कहाँबाट प्रवेश गर्छन्? पूर्वपट्टिको ढोकाबाट प्रवेश गर्छन्। अनि आफ्नो पुण्यको कर्म समापन भएपछि क्षीणं पुण्यं मर्त्यलोकं विशन्ति, फेरि आउनु पर्यो अरे, फेरि आमाको गर्भमा बास बस्नु पर्यो, फेरि धराधामको दुःख उनीहरूले पनि भोग्नु पर्यो। अर्को पश्चिमतर्फको मार्ग छ, त्यो पनि अत्यन्त सुन्दर छ। पश्चिम मार्ग रत्न मन्दिर मण्डित, त्यहाँ पनि रत्नै रत्नले भरिएको मार्ग छ। ऐरावत आदि गरेका हात्तीहरू छन्, उच्चैश्रवा आदि गरेका घोडाहरू छन्, गन्धर्वहरूले गान गर्छन्, अप्सराहरू नाच गर्छन्। यस्तो पवित्रतम मार्गमा त्यहाँ सात्विक पुरुषहरूले स्वदार निरता सन्त साग्निका वेद पाठका, जो साग्निक छ, अत्यन्त उदार चरित्रको ले युक्त भएको छ, ब्रह्मचर्य व्रतलाई पालन गर्नेवाला छ, वानप्रस्थ तपस्विना, जो वानप्रस्थी भएर प्राण त्याग्छ, सन्यास भएर प्राण त्याग्छ भने अब तत्प्रकारका जीवात्माले त्यो पश्चिमतर्फबाट प्रवेश गरेर अनन्त गुणा पुण्यको फल भोगेर फेरि पनि पृथ्वीमा जन्म लिन आउँछ भन्नुभयो। अर्को भने उत्तरतर्फको मार्ग छ, सत्सङ्गति परायण, सत्सङ्गमा परायण हुनेवाला यस्ता प्रकारका जुन जीवात्माहरू छन् यिनीहरू कहाँ जान्छन्? उत्तरतर्फको मार्गबाट प्रवेश गर्छन्। पितृभक्तिहरू, पितृको अनुष्ठान गर्नेहरू, देवभक्तिहरू, देवताका अनुष्ठान गर्नेहरू, अनि ब्रह्म कर्मलाई पालन गर्नेहरू, ब्रह्म कर्मदेखि भ्रष्ट नभएका जीवात्माहरू उत्तरतर्फबाट प्रवेश गरेर अनन्तकालसम्म सुखको भोग गरेर फेरि पृथ्वीमा जन्म लिन पुग्छन्।